मलाई नेपथ्य भन्ने बित्तिकै लिड सिङ्गर तिमीले अघि भन्यौ अमृत गुरुङ, उहाँको त्यो सादगीपन होइन, उहाँले बिताउने जीवनशैली, उहाँ रमाउने विभिन्न आयाम क्या, नेपाली परिवेश, ग्रामीण परिवेश, खुला प्रकृति, एउटा गाउँको भनौँ न गाईबस्तु, खेतीबारी, गाउँको घर, गाउँको प्रकृतिमा रमाउने उहाँको स्वभाव चाहिँ कन्सर्टमा उहाँले बनाउने गीतमा, उहाँले लेख्ने शब्दमा, उहाँले गाउने गीतका हरेक हरफमा पाइन्छ क्या। भन्नाले उहाँ चाहिँ खासमा जे हो त्यही नै हो उहाँको साङ्गीतिक प्रस्तुति र कोसेली पनि जस्तो लाग्छ क्या। त्यो भएर म त उहाँबाट यति धेरै प्रेरित हुन्छु नि, जस्तो हिँड्नुपर्छ भन्ने कुरामा प्रेरित हुन्छु, एकदमै सरल तरिकाले जीवन जिउनुपर्छ भन्ने कुरामा प्रेरित हुन्छु, एकदमै हम्बल हुनुपर्छ, फलेको वृक्ष नुक्छ भन्ने कुराको असाध्यै बलियो उदाहरण हो क्या उहाँ, होइन?
हो, पक्कै पनि।
उहाँसँग के छैन होइन, उहाँ असाध्यै सफल, असाध्यै भरिपूर्ण, धेरै हिसाबले सक्षम र सफल भइसकेको व्यक्ति हो नि।
हो। हो।
तर उहाँ सबैभन्दा झुक्नुहुन्छ, सबैभन्दा चाहिँ सरल हुनुहुन्छ क्या सबै सामु, बच्चादेखि बुढासम्म। त्यही भएर त नेपथ्य अमृत गुरुङ भने पछाडि चाहिँ मरिहत्ते गर्छ, त्यो उहाँको स्वभाव पनि हो क्या।